र दर्शकवृन्द, हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछु। र आज चाहिँ मेरो मर्निङ वक चाहिँ यहाँबाट सुरु भएको छ। बत्ती बलिरहेको छ। यो चाहिँ चिया कारखाना हो र अब म चाहिँ अगाडि बढ्छु। आज चाहिँ म अपोजिट डिरेक्सनमा छु। सधैँको मेरो रुट आज बदलेर अर्को रुटमा छु। र मेरो गाउँको बिहानको वातावरण चाहिँ यस्तो छ। यो चाहिँ एसिस्टेन्ट म्यानेजरहरू बस्ने बङ्गलो। र म चाहिँ अघि बढ्दैछु। सुनसान छ, बिहान त मान्छे ढिलै उठ्छ। र अहिले चाहिँ म ठिकै यो हाम्रो गाउँको तकभरको चाहिँ एकदमै फेमस पोइन्ट हो। यसलाई चाहिँ क्यान्टिन भन्छ। यहाँ दुई चारवटा दोकानहरू छ। यो चाहिँ मेन जङ्सनै भनौँ न हाम्रो गाउँको। बिहान छिटै गाडी चढ्न पर्दा चाहिँ हामी यहाँ आएर चढ्छौँ। यो चाहिँ मेन रोडै भएको छ अहिले, सिलगढी जाने, सिक्किम जाने। र सधैँ चाहिँ यो पोइन्ट चाहिँ मेरो एन्डिङ पोइन्ट हुन्थ्यो, तर आज चाहिँ मेरो स्टार्टिङ पोइन्ट छ। हजुरहरूलाई म अपोजिट डिरेक्सनमा लाँदैछु। बिहानको समय छ, मान्छे उठेको छैन कोही पनि, र गाडीहरू पनि एकदम कम्ती। अहिले बिहानै पानी पनि सिमसिम पर्दैछ। आज मेरो डेस्टिनेसन चाहिँ पुरा हुँदैन जस्तो छ। ठुलो पानी पऱ्यो भने त अब टाढो गयो हुँदैन है। यस्तो छ गाउँघरको बाटोमा एउटा कुकुर चाहिँ भेटेँ। आइज, कुकुर चाहिँ रहेछ एउटा यहाँ, वकमै निस्केको होला। शिवालय, ओम नमः शिवाय। हाम्रो गाउँको मिनी बजार, चेकपोस्ट, तकभरको एकदमै ल्यान्डमार्क हो चेकपोस्ट चाहिँ। तकभर फर्स्ट डिभिजनको एन्ट्री चाहिँ चेकपोस्टबाट हुन्छ। कुकुर साथीहरू पनि पुरै निस्क्यो अहिले त। ए आमा, कुकुर साथीहरू, कुकुरले झम्टिँदा चाहिँ कहिले पनि भाग्नु हुँदैन क्या। कुकुरले झम्टिँदा चाहिँ कुकुरलाई माया गर्नुपर्छ, बोलाउनुपर्छ। यी मिलिहाल्छ नि कुकुरहरू त। बोलाएर यसो माया गऱ्यो भने चाहिँ कुकुरले टोक्दैन। र कोही चाहिँ त्यस्तो हुँदैन कुकुर। ल अहिले चाहिँ गाडीहरू चल्न थाले, मालवाहक गाडीहरू। बिहानको समयमा चाहिँ यति बेला 5 बज्नु लागेको छ। दोकानपाट त खुल्ने कुरै आएन, मान्छे पनि उठेको छैन। र म चाहिँ जाँदैछु अगाडि चेकपोस्टबाट। यहाँबाट ओह्रालो चाहिँ भाटकबर कमान जाने, द्वारिका टी स्टेट जाने बाटो। आइज आइज, ल ल आइज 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 आइज, तिमीहरू पनि हिँड मसँग। अब खुसी भएको हेर न कुकुरहरू। आइज आइज, कुचु कुचु। कुकुरहरू पनि झुन्डमा बस्ने प्राणी हो नि त, मान्छेसँग बस्ने। र अगाडि अगाडि कुदेको।
सुनसान गाउँघरको दृश्य यस्तो छ है दर्शकवृन्द। हिजो चेकपोस्ट हो, तकभर फर्स्ट डिभिजन चाहिँ यहाँबाट स्टार्ट हुन्छ। गएको भिडियोमा तपाईँहरूलाई मैले आमा गेस्ट हाउस देखाएको थिएँ र यहाँ पनि त्यसको बोर्ड चाहिँ टालेको रहेछ, Ama stay and trails Patabung cottage Darjeeling. यहाँबाट चाहिँ 1 किलोमिटर पर्दो रहेछ। गाडीहरू चल्नु सुरु भयो। अब चाहिँ म चाहिँ उकालै जाँदैछु। सिमसिम पानी परिरहेको छ। आज चाहिँ मेरो डेस्टिनेसन चाहिँ पुरा हुन्छ जस्तो छैन, र पनि जान्छु जहाँसम्म साथ दिन्छ वेदरले त्यहाँसम्म चाहिँ जान्छु। वरिपरिको दृश्य चाहिँ यस्तो छ। आज धुम्म पानी परिरहेको छ, सिमसिम देख्नु छैन वरिपरि केही पनि। हरियाली, चियाबारी, कुकुरहरू पनि पाइलट भएर मेरो अघि अघि छ है, मेरो पाइलटहरू। अहिले भने म मालीधुरा आइपुगिसकेको छु। दोकानहरू खोलेको छैन। मालीधुरादेखि मुनि चाहिँ हाम्रो गाउँ हो र यो चाहिँ मालीधुराको सुरुवाती गाउँ। यहाँ चाहिँ दोकानहरू छ एकदमै। यो दार्जिलिङ जोरथाङ अथवा यो बाटो हिँड्ने गाडीहरू चाहिँ यहाँ बिसाएर चियापानी खाजाहरू खाने गर्दछन्। राम्रो पोइन्ट छ। हेर्नुहोस् है दर्शकवृन्द, मालीधुरा गाउँ सुरु भयो। दोकानहरू छ, खोलेको छैन बिहानै। अहिले 5 बज्दैछ, समय गएको छैन, तर पनि 5 बजी त नर्मल्ली उठ्ने समय हो नि बिहानको। म चाहिँ अहिले मालीधुरा उकालो जाँदैछु। अब पानी पनि बढ्दैछ। अहिले म हिँडेको चाहिँ लगभग आधी घन्टा भइसकेको छ। अब यहाँबाट म चाहिँ बाटो मोड्छु। यताबाट सिधै मूल सडक गयो भने चाहिँ दार्जिलिङ, अनि एउटा यहाँनिर होमस्टे पनि रहेछ है। म तपाईँहरूलाई बोर्ड चाहिँ देखाउँछु। यदि तपाईँहरू आएर यहाँ बस्न चाहनुभयो भने चाहिँ
नाना's homestay.
Telephone number पनि छ माथि, म तपाईँलाई जुम गरेर देखाउँदैछु। मोबाइल नम्बर छ, हजुरहरू आएर बस्न सक्नुहुन्छ। र अब चाहिँ म यता लाग्छु, यता जान्छु म। यो पुरानो बाटो हो। अनि यो माथि देखेको चाहिँ कञ्चनजङ्घा पब्लिक स्कुल हो। अनि यो चाहिँ सिबिएसई बोर्डद्वारा चाहिँ सञ्चालित हुन्छ। ठुलो स्कुल छ। म चाहिँ यता लाग्छु, यो पुरानो बाटो भएर मालीधुरा गाउँ। अहिले चाहिँ म मालीधुरा गाउँको सिरानमा म आइपुगेको छु। अनि म चाहिँ अघि बढ्छु। शिव मन्दिर, भोले बाबाको दर्शन पनि तपाईँहरूलाई म गराउने छु। भक्तजनहरू चाहिँ बिहानै यहाँ पूजा गर्न आउनुहुँदो रहेछ। हेर्नुहोस् है, उमापति गौरी शङ्कर शिव मन्दिर।
र यो चाहिँ कञ्चनजङ्घा पब्लिक स्कुल तपाईँहरूलाई देखाउँदैछु। र म चाहिँ अघि बढ्छु मेरो लक्ष्यतर्फ। अब चाहिँ म जङ्गलको बाटो जाँदैछु। यस्तो छ अब जङ्गलको बाटो। झार जङ्गल हरियाली परियाली चाहिँ ह्युमन लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यही झार जङ्गलहरू छैन भने, रुखपात छैन भने चाहिँ हामीले जिउनु नै असम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि रुखपात झार जङ्गललाई चाहिँ अनावश्यक काटेर नष्ट गर्नु चाहिँ हुँदैन भन्छु। हुन त यो मैले भनेको होइन, यो सरकारी नियम पनि यस्तै छ। एउटा रुख काट्यो भने चाहिँ 10वटा रुख रोप्नु भन्छ क्या। र अहिले त अब रुखहरू पनि काटिँदैन नि त्यति साह्रो, दाउरा बाल्ने चलन छैन, ग्यासले गर्दाखेरि दाउरा बालिँदैन। यो चाहिँ अफ रोड छ, सोलिङको बाटो। गाडी चाहिँ चल्नु चाहिँ चल्छ यहाँ पनि। र मैले सुनेको थिएँ यो बाटो चाहिँ पिच हुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ। अब कहिले हुन्छ, भयो भने चाहिँ अति नै राम्रो हो। र दर्शकवृन्द, अहिले चाहिँ म ठिकै केराबारी गाउँको सिरानमा आइपुगेको छु। अनि यो चाहिँ पत्ती तौलिने गोदाम है, टौवा भन्छ। यो टौवा चाहिँ ठेट हाम्रो भाषाको शब्द हुनसक्छ। टौवा मिठो शब्द छ नि टौवा त। र यो टौवा हो पत्ती तौलिने। र यहाँबाट चाहिँ आज मेरो रहर थियो तपाईँहरूलाई टाढोबाट गाउँको सिन देखाउने मेरो एउटा रहर थियो। तर मौसमले साथ नदिएकोले गर्दा चाहिँ तपाईँहरूले क्लियरली देखाउनु चाहिँ म असम्भव छु होला। र पनि हेर्नु चाहिँ तल रातो रातो देख्नु पनि यो चाहिँ मेरो गाउँ हो। यहाँबाट तपाईँहरूलाई देखाएँ। दिन खुल्ला भएको भए त राम्रो देख्थ्यो होला, दिन धुम्म छ। यहाँबाट माथि माथिको सिनहरू पनि हेर्नुहोस्। यो पत्ताबुङ पारी देखेको कालो डाँडा लेबोङ, खुपसिरेङ चियाबारी यस्तो छ। आज चाहिँ दिन क्लियर नभएकोले गर्दा चाहिँ सिन सिनेरीहरू राम्रो छैन। अब म चाहिँ ओह्रालो लाग्छु घरतर्फ। मेरो डेस्टिनेसन पुरा भएन आज पानीले गर्दा। अझै माथि जाने मेरो विचार थियो र जानु सकिँदैन पानीले, पानी बढ्यो नि त अलिक। र अब चाहिँ घर फर्किन्छु यहाँबाट। अघि आएको बाटो चाहिँ होइन, म अर्कै सर्टकट बाटो फर्किन्छु यताबाट। मानिसहरूले यहाँ चौतारा बनाएको छ, चौतारा हेर्नुहोस्। यो चौतारा चाहिँ कसको नाममा रहेछ भने काजीमान सार्की भन्नेको चाहिँ सम्झनामा चाहिँ परिवारले बनाएको रहेछ। र तल देख्नु हुँदैछ यो चाहिँ केराबारी गाउँ। गाउँ चाहिँ अति शान्त हुन्छ क्या बिहानको अवस्थामा चाहिँ, एकदम शान्त गाउँ हुन्छ। तर अब चियाबारीको दिनचर्या चाहिँ सुरु भइसकेको छ। अब उठेर खाजा पनि बनाएर खाएर फेरि साइरन लाग्छ। साइरन लागेपछि फेरि साइरन सँगसँगै कुद्नुपर्छ। अब म फेरि जङ्गलको बाटो लाग्छु, चोर बाटो ओह्रालो। पहिला त यही बाटो हिँड्थ्यौँ नि हामी। पहिला पहिला गाडी कम्ती थियो, गाडीमा भन्दा बेसी चाहिँ हामी हिँडेरै ओहोरदोहोर गर्थ्यौँ क्या दार्जिलिङ बजार चाहिँ। कलेज जाने, स्कुल जाने नानीहरू पनि सबै हिँडेर नै कलेज पढ्थे पहिला। यसो ओह्रालोको बाटो अप्ठ्यारो छ नि। पहिला त फेरि यो गाडी हिँड्ने बाटो हो, कम्पनीको गाडी हिँड्थ्यो। र अहिले त अब यो बाटो अचलै भएको छ, मान्छे हिँड्नु पनि असुविधा भएछ अहिले त। धेरै दिन पछि म यो बाटो आउँदैछु।
यस्तो रहेछ अप्ठ्यारो बाटो अहिले त, यस्तो डिल डिल भएछ बाटो, होसियारली हिँड्नुपर्छ। यस्तोमा चाहिँ चिप्ल्यो भने खुट्टा बिग्रिन्छ नि। हेर्नुहोस् त रुखपात कमानमा चाहिँ प्राकृतिक सौन्दर्य चाहिँ कमानमा चाहिँ बाँचेकै छ अहिले पनि। हरियाली झार जङ्गल, यो चाहिँ कमानवासीको आफ्नो आफ्नो एरिया हो। यो रुखपातहरू चाहिँ पर्सनल व्यक्तिगत हो। र म चाहिँ अब आफ्नो लक्ष्य पुरा नभएर चाहिँ घर फर्किँदैछु पानीले गर्दा। तपाईँहरूलाई यो भिडियो बनाएर देखाएको चाहिँ यदि तपाईँहरू सहर बजारतिर कहीँ पनि कोलाहलतिर बस्नु भएको छ भने चाहिँ तपाईँहरूको पनि मन प्रफुल्लित हुन्छ भनेर यस्तो झार जङ्गल हरियाली देख्दा चाहिँ है। कति भ्युवर्स त अब सिटीतिरको हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हरियाली झार जङ्गल कमानको इन्भाइरोमेन्ट देखाएको कारण चाहिँ त्यो हो। खालि यसले चाहिँ आफ्नो भ्युज बढाउनुको लागि चाहिँ भिडियो बनाएको चाहिँ नसम्झिनुहोस्। तपाईँहरूको मन रिल्याक्स होस् न अलिकति हरियाली देखेर है, सहर बजारतिर बस्ने भ्युवर्सहरूको। बाटो चाहिँ अलिक अप्ठ्यारो छ है। पहिला त गाडीकै बाटो हो यो, कम्पनीको गाडी हिँड्ने बाटो हो, तर आजभोलि चाहिँ यो बाटो चल्दैन। अब चाहिँ यो सिँढी ओह्रालो जानुपर्छ। सिँढी ओह्रालो अप्ठ्यारो छ नि बाटो, लड्छ भने टर्कै र पनि हिँडिन्छ। अब सधैँभरि हिँडिरहेको बाटो हो, अहिले चाहिँ अलिक बानी हराएर मात्रै हो। अब घाँस दाउरा झिक्रा सबै गर्ने मान्छे यति बाटो हिँड्नु के छ। ढुङ्गा मुढाको काम सबै गरिन्छ नि गर्नु त, तर अहिले चाहिँ अलिकति अब बानी हराएको छ र मात्रै हो। बाटो चाहिँ अप्ठ्यारो छ नि अलिकति चिप्लो बाटो छ अहिले त। यो पानी परेकोले गर्दा के चिप्लो छ र पनि यतिको चाहिँ सुविधै छ। र दर्शकवृन्द, आजको अधुरो डेस्टिनेसन, अधुरो लक्ष्यलाई यहाँ राख्छु र फेरि पनि अर्को भिडियोमा रमाइलो गर्नेछौँ। चियाबारीको रमाइलो दृश्यहरू हेर्नेछौँ अनि हरियाली हेरेर आफ्नो मनलाई शान्त गर्नेछौँ, प्रफुल्लित गर्नेछौँ र आफ्नो दिनभरिको दिनचर्या सुरु गर्नेछौँ। र आजलाई चाहिँ यो भिडियो म यहीँ राख्छु र आउँदो भिडियोमा फेरि पनि रमाइलो कुराकानी, रमाइलो परिदृश्य हेर्दै हेर्दै भेट हुनेछौँ भन्दै आजलाई बिदा पाऊँ र सबैको जय होस्।